Beautiful Nepal.
Radio Daily Mail 94.6 MHz. One step ahead.
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एक मात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगासँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्ट र लक्ष्मी जैसीको हार्दिक स्वागत छ।
सुरुमा प्रसारणका प्रमुख समाचार।
कोरोना पुष्टि भएका धनगढीका एक संक्रमित 20 दिनसम्म पनि सम्पर्कविहीन भएका अर्का व्यक्ति भेटिए।
धनगढीमा 1000 बिघा सार्वजनिक जमिन अतिक्रमण, नगर विकास समितिले लाल पूर्जा उपलब्ध नगराउँदा समस्या, पानी निकास हुन नपाउँदा धनगढी वर्षेनी डुबानमा।
भजनीका बाढी पीडित परिवार पुनः विस्थापित, 117 परिवार खुल्ला आकाशमुनि सडकमा दिनरात काट्न बाध्य।
र धनगढीमा घोषित विद्युत कटौतीले नागरिकलाई शास्ति, विद्युत प्राधिकरणले चासो नदिएको भन्दै आक्रोशित।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुई से कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नहीं रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091524247, 9801705296 र 9862480706।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
अब समाचार विस्तारमा। आज नेपालमा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,562 जनाको परीक्षण गर्दा 338 जना संक्रमित भेटिएका हुन्। मन्त्रालयका अनुसार कोरोना भाइरसको कुल संक्रमित संख्या 23,948 जना पुगेको छ। आज 171 जना डिस्चार्ज भएको प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो।
संक्रमितहरूको संख्या 638 रहेको छ। बिरामीहरूको निधन पनि भएको छ। धनुषा जिल्ला विदेह नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुखद निधन भएको छ। काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 1 निवासी 50 वर्षीय एक महिलाको मिति 2077 साउन 27 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुखद निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला बाह्रबेसी नगरपालिका वडा नम्बर 4 निवासी 84 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर शिक्षण अस्पताल महाराजगञ्जमा दुखद निधन भएको छ र यसरी निधन हुनेहरूको संख्या जम्मा 83 पुगेको छ।
यता धनगढी प्रयोगशालामा गरेको परीक्षणमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 146 स्वाबको नमुना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। धनगढी 3 का 36 वर्षीय र धनगढी 7 का 27 वर्षीय गरी कैलालीका 2 जना, बेलौरीका 2 र बेलडाँडीका 1 गरी कञ्चनपुरका 3 जना, यसैगरी मालिकार्जुनका 3 र मार्माका 2 गरी दार्चुलाका 5 जनामा संक्रमण पुष्टि भएको छ।
कैलालीमा समुदाय स्तरमा पनि कोरोना संक्रमण देखिन थालेको छ। कुनै ट्राभल हिस्ट्री नभएकाहरूमा पनि संक्रमण फैलिन थालेपछि त्रास झनै बढेको छ। कोरोना पुष्टि भएका एकजना 20 दिनपछि सम्पर्कमा आए पनि अर्का एकजना संक्रमित अझै सम्पर्कविहीन छन्, जसले गर्दा समुदायमा त्रास बढेको छ। जीवन विष्टको रिपोर्ट।
प्राविधिक कारणवश हामीले रिपोर्ट अहिले बजाउन सकेनौँ, केही बेरमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। डोटीमा पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। जिल्लाको आदर्श गाउँपालिका वडा नम्बर 1 मा एकै परिवारका 4 जनाको हिजो राति पहिरोमा पुरिएर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार वडा नम्बर 1 बास्कनेमा लोगे लुहारकी श्रीमती विष्णा लुहार, 11 वर्षीय छोरा पारस लुहार, 7 वर्षीय छोरी सिरु लुहार र 4 वर्षीय छोरी जिनिसा लुहारको पहिरोमा परी मृत्यु भएको हो। पहिरोमा परी घाइते लोगी लुहारको शैलेश्वरी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख जनकराज पाण्डेले जानकारी दिनुभयो।
कैलालीमा माछा मार्न थापेको पासोमा अल्झिएर एकजनाको मृत्यु भएको छ। जिल्लाको भजनी नगरपालिका 7 का 36 वर्षका अशोक पासीको माछा मार्न थापेको पासोमा अल्झिएर मृत्यु भएको हो। पासी हिजो बेलुकी 4 बजेको समयमा घरबाट बाहिर निस्केपछि बेपत्ता भएका थिए। आज बिहान गणेशमान आधारभूत विद्यालय नजिकै डुबान भएको स्थानमा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले जानकारी दिनुभयो।
बाजुरामा खोलाले बगाएर ल्याएको अवस्थामा एक बालिकाको शव फेला परेको छ। जिल्लाको त्रिवेणी नगरपालिका 8 का 30 वर्षीय खडक लुहारकी 7 महिने छोरी जितु लुहारको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। खडक लुहारकी 25 वर्षीय श्रीमती उज्ला लुहार पनि मंगलबार बिहानदेखि बेपत्ता रहेको प्रहरीले जनाएको छ। हिजो साँझ खाना खाएर सुतेका आमा छोरी बिहानदेखि बेपत्ता भएको र आज छोरीको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब परीक्षक टंक प्रसाद भट्टराईले बताउनुभयो। उहाँले बेपत्ता महिलाको खोजी भइरहेको जानकारी दिनुभयो। प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ। समाचारमा अब विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्टेसनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइना होले हे?
केहकक चिन्ता, एकर सोलुसन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पिपलवाली दुकान, गौरी फन्टवाले, सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक छत्तिर सक्कु मेरक सुविधा।
स्टेसनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेरक सामान, भगवान के मूर्ति एवं
और धेर हमरे देवी इलेक्ट्रोनिक क्षेत्र में लौवा धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रोनिक सामान एक के दोकान में। सब मेरिक डीजे ब्रान्ड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टिभी, टर्च लाइट लगायत सामान अमित पुस्तक एन्ड इलेक्ट्रोनिक पसलमा।
अफिस तथा घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट। अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
साली ऐहो हल हल तू सपर के, हल हल तू सपर के, तू मैं जबी अके संग।
साली, आज संझा के सपर के हो ना?
का करे छैल भाटु?
आज संझा के तू ओ मै उरहर के चल जाब जे हो।
नाइ भाटु, मै नाइ जाइम। मोर लग लौवा मोबाइल किन देबो तब किल जाइम।
मोबाइल किल कहाँ साली, मै तो तुहार लाग अपन ज्यान फेन कुर्बान कैदेम जे।
फेन जोन टोन दुकान के नाही, महिनके सुडा बजार में रहल जीवन मोबाइल दुकान के मोबाइल किल चाही भाटु।
लेउ लेउ साली, मै उहै से मोबाइल किनदेम।
जीवन मोबाइल ग्यालरी एवं रिपेयरिङ सेन्टर, पिपरौला वाली दुकान, सुडा बजार। हमार यहाँ mobile, mobile battery, memory card, earphone, lamination, mobile accessories, software, mobile charger, सक्कु मेराक रिचार्ज, फोटो, फोटोकपी एवं इन्टरनेट के सेवा फे उपलब्ध बा। ओतरै के नाही, हमार यहाँ विवाह कार्ड छपाई गर्न के साथे सक्कु मेराइक इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट ओ सक्कु बैंक के रकम जम्मा ओ भुक्तानी फे कर जाइट। स्थान जिल्ला सहकारी बैंक के लग्घे सुडा चौराहा, चन्दन चौकी, गौरीफन्ट रोड, निवास पिपरौला। प्रोपराइटर रामजीवन राणा ओ प्रेमपाल राणा, 9812692518 ओ 9800636354। सेवा गर्न मौका सड्डा देबी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा समुदाय स्तरमा पनि कोरोना संक्रमण देखिन थालेको छ। कुनै ट्राभल हिस्ट्री नभएकाहरूमा पनि संक्रमण फैलिन थालेपछि त्रास झनै बढेको छ। कोरोना पुष्टि भएका एकजना 20 दिनपछि सम्पर्कमा आए पनि अर्का एकजना संक्रमित अझै सम्पर्कविहीन छन्, जसले गर्दा समुदायमा त्रास बढेको छ। जीवन विष्टको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका 7 का संक्रमित कञ्चनपुरको गुलरियामा आफन्तको घरमा रहेको खुलासा भएको छ। शुक्रबार उनी र उनका भाइ सेती प्रादेशिक अस्पतालमा आफै पुगेर स्वाब दिएका थिए। उनीमध्ये 40 वर्षीय पुरुषमा कोरोना संक्रमण भएको आइतबार पुष्टि भएको थियो। त्यसपछि उनी सम्पर्कविहीन भएका थिए। मंगलबार उनीसँगै आएका उनका भाइमा पनि कोरोनाको संक्रमण पुष्टि भएको धनगढी उपमहानगरपालिका स्वास्थ्य शाखा जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्याय बताउनुहुन्छ।
एक्टिभ पोजिटिभहरू चाहिँ 23 जना छन्, जसमध्येमा अब 2 जना चाहिँ हामीले चाहिँ तिनीहरू नभेटिएको भनेर बिहानसम्म चाहिँ थियो र त्यसमा त्यो चाहिँ जुन वडा नम्बर 8 को एकजना व्यक्ति नभेटिएको भण्डारी थरको मान्छे, उनी चाहिँ वडा नम्बर 7 का रहेछन्, तर उहाँले लेखाउँदाखेरि 8 मा लेखाउँदाखेरि 8 मा नभेटिएको। अहिले चाहिँ उहाँको भाइ पनि भण्डारी थरकै मान्छे चाहिँ पोजिटिभ देखिएको हुँदा आजको रिपोर्ट अनुसार अब उहाँ दाइ चाहिँ गुलरिया गएर बसेको भन्ने पत्ता लाग्छ। अहिले हामी उहाँहरूलाई चाहिँ आइसोलेसनमा ल्याउने छौँ, आइसोलेसनमा राख्ने हाम्रो धनगढीको महानगरपालिकाले खोलेको आइसोलेसन जुन छ त्यहाँ चाहिँ राख्दैछौँ सर।
साउन 8 मा वडा नम्बर 5 का 28 वर्षीय पुरुषले सेती प्रादेशिक अस्पतालमा स्वाब संकलन गराएका थिए। 16 गते उनीमा कोरोना संक्रमणको पुष्टि भएको थियो, तर ती पुरुष अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। अस्पतालले स्वाब संकलन गर्न आउनेहरूको पुरै विवरण नराख्दा सम्पर्क गर्न समस्या भइरहेको छ। यसरी संक्रमितहरू समुदायमा खुलेआम रहँदा खतरा निकै बढेको छ। सेती प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशी।
अब तपाईले अघि भने जस्तै अब पुष्टि भएका तर पत्ता नआएका भन्ने व्यक्तिहरूले चाहिँ ती नियमहरू पालना गरिदिनु भएन।
उहाँहरू जथाभावी हिँडडुल गर्न थाल्नुभयो भने त यसले चाहिँ त्यो एउटै केसले पनि निकै भयावह स्थितिहरू आउन सक्छ।
ए जोखिम निकै बढाउँछ डाक्टर साहब,
बढाउँछ।
जिल्ला स्वास्थ्य कार्यालय कैलालीले पनि कोरोना संक्रमित व्यक्ति सम्पर्कमा नआउँदा समुदायमा खतरा बढेको जनाएको छ। अहिलेसम्म धनगढीमा मात्रै 134 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। भारतको सीमासँग जोडिएका कारण पनि संक्रमणको जोखिम बढी छ। त्यसैमाथि संक्रमण पुष्टि भएकाहरू महिना पुग्ने लाग्दा पनि सम्पर्कमा नआउँदा समुदायमा समेत त्रास बढेको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लाल बहादुर धामी।
धेरै जोखिम छ। अहिले पनि भारतबाट आएका मान्छेहरू पहिलाको जस्तो क्वारेन्टाइनमा व्यवस्थित छैन, सिधै घर गइरहेछन्। यो कुरा मैले चाहिँ सामाजिक विकास मन्त्रालयलाई पनि जानकारी गराएको छु, स्वास्थ्य निर्देशनालयलाई पनि जानकारी गराएको छु, अनि जिल्ला प्रशासन कार्यालयलाई पनि जानकारी गराएको छु यसलाई कसरी व्यवस्थित गर्ने भनेर। र अहिले चाहिँ इन्डियाबाट आएको सिधै घर गइरहेछ, त्यहाँबाट फेरि टेस्टिङ भइरहेछ। पहिलाको जस्तै को आफ्नो ओडामा टोलमा चाहिँ पालिकामा छिर्यो भनेर त्यो कुनै रूपमा चाहिँ अहिले त्यो ए टु जेड हुबहु चाहिँ अलिकति त्यो ल्याकिङ भए जस्तो महसुस भइरहेछ।
नेपालमै सबैभन्दा पहिला धनगढीबाटै स्थानीयमा संक्रमणको सुरुवात भएको थियो। दुबईबाट आएका एक व्यक्तिबाट उनकै परिवारको सदस्यमा संक्रमण भएको थियो। त्यसयता धनगढीमा मात्रै 8 जनामा स्थानीय संक्रमण देखिसकेको छ। तीमध्ये एकजनाको मृत्यु समेत भइसकेको छ। कोरोना संक्रमणकै कारण कैलालीमा 4 जनाले ज्यान गुमाएका छन्। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी। कैलालीको भजनीका बाढी पीडित परिवार पुनः विस्थापित भएका छन्। शनिबार रातिदेखि निरन्तर वर्षा भएपछि भजनीमा पुनः बाढी आउँदा भजनी 8 का 117 परिवार विस्थापित भएका हुन्। घर फर्केको 3 दिनमै पुनः विस्थापित हुनु परेको बाढी पीडितको गुनासो रहेको छ। वर्षाले भजनी 8 खल्ला टोल, सोनाफाटाको 40, डाठा किटका 52 र कृष्णनगरका 25 परिवारले घर छोडेका छन्। विस्थापित परिवार पथरिया नदीको पुलमाथि पाल टाँगेर बस्न थालेको स्थानीयवासी जयप्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। पथरिया, काडा र काण्डा नदीको पानी बस्ती पस्ने जोखिम बढेको छ। भजनीमा यही श्रावण 14 गते आएको बाढीले 1671 परिवार विस्थापित भएका थिए। उनीहरू पुनः विस्थापित हुनुपर्ने अवस्था आएको भजनी नगरपालिकाका नगर प्रमुख शेरबहादुर चौधरीले बताउनुभयो। मौसम विज्ञान विभागले अझै केही दिन वर्षा रहने भएकाले सतर्कता अपनाउन तटीय क्षेत्रका नागरिकलाई आग्रह गरेको छ। विभागले चिसापानी, टिकापुर, भजनी क्षेत्रका साना तथा ठूला नदीमा पानीको बहाव बढ्न सक्ने चेतावनी सहित सूचना समेत प्रवाह गरेको थियो। कर्णाली नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रमा त्रास सुरु भएको छ। वर्षा निरन्तर भएपछि तटीय क्षेत्रका नागरिकमा त्रास सुरु भएको हो। कर्णाली चिसापानीका गेज रिडर पार्वती गुरुङका अनुसार कर्णालीको ठुलीगाड सेती र भेरी नदीमा पनि पानी बढिरहेकाले अझै पानीको सतह बढ्न सक्ने जोखिम रहेको बताउनु भएको छ।
धनगढी उपमहानगरपालिका अन्तर्गतको झण्डै 1000 बिघा सार्वजनिक जमिन अतिक्रमणको चपेटामा परेको छ। नगर विकास समितिको स्वामित्वमा रहेको झण्डै 1000 बिघा जमिन प्रक्रिया मिचेर राजनीतिक कुण्ठित निर्णयका आधारमा लाल पूर्जा नै उपलब्ध गराइएको छ। पानी निकासा हुने क्षेत्रमा घर तथा पर्खाल निर्माण गरिँदा धनगढी क्षेत्र भुमरीमा परेको छ, जसले वर्षेनी धनगढीवासीले डुबानको समस्या झेल्नु परेको छ। तर उपमहानगरपालिकाले भने सार्वजनिक जमिन खाली गर्न नसकिरहेको जनाएको छ। भुवन भट्टको रिपोर्ट।
विक्रम सम्वत 2035 सालमा स्थापना भएको धनगढी नगर विकास समितिको अध्यक्षमा सत्यनारायण झा रहनु भएको थियो। सोही अवधिमा पहिलो पटक नगर विकास समितिको स्वामित्वमा 734 बिघा जमिन रही आएको थियो। त्यसपछि 2063 साल हुँदै हालसम्म थप 242 बिघा जमिन नगर विकासको स्वामित्वमा रहेको तथ्याङ्क थियो। तर क्रमशः बस्ती बस्दै गएपछि उक्त जमिनको लाल पूर्जा समेत उपलब्ध गराइएको नगर विकास समिति स्रोत बताउँछ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड 2063 सालमा पहिलो पटक र 2076मा दोस्रो पटक गरी अहिले संयोजक रहनु भएको छ। तर मेयर ओड भने धनगढीमा भएको डुबानको समस्याप्रति व्यवस्था गर्दै काठमाडौँमा रहनु भएको छ। नगर विकास समितिका लेखापाल राजकुमार राणाले स्थानीयको भोगचलनका आधारमा लाल पूर्जाका लागि करिब 1000 बिघा सिफारिस गरिएको बताउनुभयो।
प्रति जग्गा नम्बरी जग्गा जति जति छ नि, यहाँ पनि के पनि रहेन। नगर विकास समितिले जो भोगचलन गरेको थियो त्यसै हिसाबले दिया, राजस्व के लिए 10% 5% उतिखेर।
200 500मा लाल पूर्जा भयो। दसौँ कट्ठा पनि लाल पूर्जा पाए, कसैले 9 कट्ठा पाए, 8 कट्ठा पाए। जति लाल पूर्जा दियो नि नगर विकासको कुनै व्यक्तिगत पोलिटिकल निर्णय गरेर दिया। जमिन सेतो पुल भन्दा वारी दियो, जिपरका पुलसम्म यतातिर केही जमिन गोविन्द राणा पालामा भयो।
विक्रम सम्वत 2074 असारमा नगर प्रमुख नृपबहादुर ओडले पदभारका क्रममा सार्वजनिक अतिक्रमण हटाउन प्रवक्ता सन्तोष मुडभरीको संयोजकत्वमा समिति गठन गरेको थियो। तर नगर विकासबाट नै सिफारिस गरिँदा पानी निकासा हुने क्षेत्रसहित 1000 बिघा जमिनको अवैधानिक तरिकाले लाल पूर्जा नै उपलब्ध गराइएको थियो। नगर विकास समितिमा मेयर ओड नै दुई पटक संयोजक रहँदा प्रवक्ता सन्तोष मुडभरीको समितिले कार्यदल बनाएर केही मात्रामा छानबिन गरे तापनि ती अतिक्रमित भूमि खाली गर्न सकिने अवस्था भने देखिएको छैन। तर उपमहानगरपालिकासँग अतिक्रमित जमिन कति र लाल पूर्जा उपलब्ध गराइएको कति भन्ने एकिङ तथ्याङ्क समेत छैन। तर प्रवक्ता सन्तोष मुडभरीको दावी भने यस्तो छ।
सेटब्याकको भाग हेर्ने हो भने त धेरै ठाउँमा अतिक्रमण छ। अब राम्रोसँग निपचोल नभइसकेको हुनाले त्यो सम्पूर्ण निर्णय भएको छैन। अब जग्गा मिचिएको जस्तो खोला नालाकै जग्गा मिचिएको हामी सार्वजनिक नै गर्छौँ। त्योभन्दा बाहेक अब खोला नाला देखिएकै ठाउँमा लाल पूर्जा दिएको छ यदि कसैको पालामा छ भने त्यो पनि ओपन हुन्छ। त्यसमा यो कसले दिएको भन्ने कुरा हामी हेर्दैनौँ, त्यो ओपन नै हुन्छ।
लाल पूर्जा नै उपलब्ध गराइएको जमिन पत्ता लगाई खारेजीका लागि सिफारिससम्म गर्न नगरपालिकाको अतिक्रमित हटाउन गठन गरिएको समितिले लागि परेको जनाएको छ। तर धनगढीमा डुवानको समस्या समाधानका लागि तत्कालै समितिले पूर्णता भने नपाउने देखिएको छ।
भएको छ। कतिपय ठाउँमा नालाहरू साँगुरिएको पनि छ। लाल पूर्जै वितरण भइसकेको कुनै निकायले लाल पूर्जै दिइसकेको अवस्थामा जो प्राकृतिक रूपमा बग्ने ठाउँहरू हो त्यसमा चाहिँ मूल समस्या त्यसमा छ। लाल पूर्जा खारिज गर्ने अधिकार हामीहरूलाई छैन कानुन त, तर पनि हामीहरूले केसम्म गर्ने भनेको छौँ भने त्यो सबै फाइन्ड आउट गरेर सबै स्टडी गरेर र यदि त्यस्तो ठाउँ छ खारिज गर्नेसम्म पनि सिफारिस गर्छौँ।
धनगढीमा नगर विकासको कार्यालय स्थापना भएदेखि हालसम्म विभिन्न राजनीतिक दलका 24 जना संयोजक रहिसक्नु भएको छ। उपमहानगरपालिकाका मेयर ओड स्वयं दुई पटक संयोजक रहनु भएको छ। तर राजनीतिक भागबण्डामा परेको सार्वजनिक जमिन खाली गर्न उपमहानगरपालिकाले नै तदारुकता नदेखाउँदा डुबानको समस्या कायमै रहेको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
समाचारमा फेरि पनि विश्रामको पालो।
आयो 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 केजिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091524247, 9801705296 र 9862480706।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको जगन्नाथ गाउँपालिका 3 की 21 वर्षीय संगीता भण्डारीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। हिजो सुत्केरी बेथा लागेकी भण्डारीको गाउँपालिकामा रहेको हुनी माहतीको स्वास्थ्य चौकीमा सुत्केरी हुन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरिएको सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी समीर भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भण्डारीको पेटमा दुई उल्टो शिशु भएकाले सुत्केरी गराउन नसकी स्वास्थ्यकर्मीले सोमबार नै अन्यन्त्र पठाउने गरे पनि जिल्लामा व्यवस्था नभएपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाएको भण्डारीले बताउनुभयो। हेलिकप्टरका लागि सोमबार नै कुरा गरेको र उक्त दिन मौसम खराबीका कारण हेलिकप्टर आउन नसकेपछि आज बिहान कैलाश उमावि महतीबाट उद्धार गरिएको प्रजिअ गैरेले बताउनुभयो। सोमबारदेखिको स्वास्थ्यकर्मीले प्रयास गर्दा राति एउटा बच्चा मृत जन्माएको र अर्को बच्चा पेटमै रहेको हुँदा उच्च रक्तस्राव भएको स्वास्थ्यकर्मीले बताएका छन्। सुत्केरीको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गरिएको हो।
धनगढीमा छिनछिनमा विद्युत कटौती हुँदा स्थानीयलाई समस्या भएको छ। गर्मीयाममा दैनिक 4-5 पटकसम्म विद्युत अनियमित ढंगले काटिने गरेको जनगुनासो बढेको छ। कोरोना कहरका कारण घरमै बसेर अनलाइन कक्षा पढिरहेकाहरू सबैभन्दा बढी प्रभावित बनेका छन्। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने लगातार केही दिन यता वर्षाले गर्दा समस्या भइरहेको जनाएको छ। पुष्कर पौडेलको रिपोर्ट।
धनगढीमा छिनछिनमा विद्युत लोडसेडिङ हुँदा स्थानीय लगायत बालबालिकालाई समस्या भएको छ। गर्मीयामको समयमा दैनिक 4-5 पटक विद्युत काटिँदा बालबालिकालाई अझै धेरै समस्या हुने गरेको हो। कोरोना भाइरसले गर्दा विद्यालय नखुल्दा बालबालिकाहरूलाई अनलाइन कक्षा पढाउनु पर्ने भए पनि छिनछिनमा विद्युत जाँदा समस्या हुने गरेको धनगढी एका स्थानीय तारादत्त पनेरूले बताउनुभयो।
बत्तीको समस्या एकदमै व्यापक छ। समय समयमा काटिरहन्छ, आधा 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 एक एक घण्टामा बत्ती गइरहन्छ। यसले गर्दाखेरि हामी व्यापारीहरूलाई पनि साँझ बिहानको बेला समस्या, यस्तो गर्मीको बेला बस्नै सकिँदैन। अनि यो अहिलेको लकडाउनको अवस्थामा विद्यार्थीहरूलाई घरमा अनलाइन क्लास भनेको छ, यो हुनेछ हुनेछ। इन्भर्टर हुनेवालाको त ठिकै हो, जसको घरमा इन्भर्टरै छैन उनीहरूलाई त एकदमै गाह्रो छ। यो
छिनछिनमा विद्युत जाने आउने गरेप्रति सर्वसाधारण नागरिक आक्रोशित छन्। विद्यालय नखुल्दा बालबालिकाले अनलाइन कक्षाबाट पढाइ भए पनि छिनछिनमा विद्युत लोडसेडिङ हुँदा बालबालिकाको पढाइमा समेत समस्या हुने गरेको धनगढी 8 अभिभावक शोभा थापाले बताउनुभयो। पटक पटक विद्युत लोडसेडिङ हुँदा मेसिनरी सामान समेत बिग्रिने गरेको उहाँको भनाइ छ।
बत्तीको त यहाँ एकदमै समस्या छ। छोराछोरीहरूको अनलाइन पढाइ भइरहेछ, स्कुलहरू सबै बन्द छ, झ्याप झुप बत्ती गएर बच्चाहरूको अनलाइन पढाइ नै हुँदैन, अनलाइन पढाइ नै हुँदैन। तर हामीहरूको काम पनि त एकदमै प्रभावित भएको छ। बत्ती झ्याप्प जान्छ, मेसिनरी सामानहरू अन हुन्छ, सबै बन्द गर्नु हुन्छ, उडेको हुन्छ हैन। यो गर्मीमा त झन् 5-10 मिनट 5-10 मिनट बत्ती गएको गइ गर्छ।
केही दिन यता वर्षातका कारणले गर्दा छिनछिनमा विद्युत लोडसेडिङ हुने गरेको नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले जनाएको छ। धनगढी लगायत राष्ट्रिय प्रसारण लाइनमा समेत ग्रिडको समस्या भएकाले गर्दा गर्मीयाममा छिनछिनमा विद्युत लोडसेडिङ हुने गरेको नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरीले बताउनुभयो। वर्षापछि गर्मीयाममा भने स्थानीयलाई लोडसेडिङको समस्या नहुने उहाँको भनाइ छ।
पानी पनि पर्यो होइन, धेरै ठाउँमा पानीले गर्दाखेरि पनि हामीले लाइन काट्न परेको थियो। कुनै कुनै कमजोर लिङ्कहरूमा पानी परेपछि लाइन सर्ट हुने, फ्युज खाने होइन, जम्पर खाने, त्यो कुराहरू प्रब्लम आउँछ। यो यहाँको मात्रै होइन, देशैभरिको प्रब्लम हो होइन। अनि हाम्रो फिडरहरू पनि ठाउँ ठाउँमा डिस्कनेक्टिङ स्विच राखेका छौँ। अनि कुनै एरियाको लाइन चल्या हुन्छ, कुनै एरियाको चल्या हुँदैन होइन। जुन एरियाको लाइन हेल्दी छ त्यो एरिया हामीले सेक्सन काटेर लाइन चलाइदिया हुन्छ र जुन एरियाको लाइनमा डिफेक्ट आएको हुन्छ त्यो एरियाको फेरि मर्मत गरेर हामी चलाउँछौँ। बत्ती के हो भने ग्रिडको पनि समस्या छ। राष्ट्रिय प्रसारण लाइनमा पनि होइन के हुन्छ भने फ्लक्चुएसन छ र अस्तिको गर्मीको बेलामा पनि 2-4 दिन अगाडि कुरा हो, फ्लक्चुएसन पनि भएको थियो। त्यो ग्रिडको लाइन फ्लक्चुएसन हुनु भनेको, अपडाउन हुनु भनेको हाम्रो डिस्ट्रिब्युसन लाइन पनि डिस्टर्ब हुनु हो। त्यो कारणले गर्दा पनि हाम्रो लाइन डिस्टर्ब थियो। अहिले चाहिँ डिस्टर्ब त्यो कारणले डिस्टर्ब छैन।
धनगढीमा उखर मौलो गर्मी छ, त्यसैमा पनि छिनछिनमा विद्युत काटिँदा अझै धेरै स्थानीयले शास्ति खेप्नुपर्छ। त्यसैले विद्युत प्राधिकरणले बेलैमा समस्या समाधान गर्न आवश्यक देखिन्छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
बोलन्या थलीले डडेलधुरा सदरमुकाममा लास आन्दोलन गरेको छ। बजार क्षेत्रको सडक चौडा गर्न दबाब दिन लास आन्दोलन गरिएको बोलन्या थलीका संयोजक यादव जोशीले जानकारी दिनुभयो। सडक विस्तारका लागि 44 करोड बजेट विनियोजित गरिए पनि सडक विस्तार नगरेको भन्दै आन्दोलन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले रकम विनियोजित भएको छ, तर सडकका दायाँ बायाँ व्यापारीले सर्वोच्च अदालतमा मुद्दा हालेर निर्माण अगाडि बढ्न सकेको छैन। सडक साँगुरो बन्दा दुर्घटनाको जोखिम समेत भएको बताउनुभयो।
कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा पहिलो पटक शववाहन ल्याइएको छ। अस्पताल व्यवस्थापन समितिको पहलमा अस्पताल स्थापनाको झण्डै 5.5 दशकपछि शववाहन भित्र्याएको हो। जिल्लामा यसअघि शववाहन नहुँदा ट्रक, ट्र्याक्टर लगायतमा सवारी साधनमा शव दाह संस्कारका लागि लैजाँदै गरिएको थियो। अब शव व्यवस्थापनका लागि शववाहन आउँदा निकै सजिलो भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशीले जानकारी दिनुभयो।
र आज सुनको मूल्य घटेको छ। आज सुनको मूल्य तोलामा 800ले घटेर प्रति तोला 1,01,600 कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,02,400मा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 1,01,100मा कारोबार भइरहेको छ।
प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक।
कोरोना पुष्टि भएका धनगढीका एक संक्रमित 20 दिनसम्म पनि सम्पर्कविहीन भएका अर्का व्यक्ति भेटिए।
धनगढीमा 1000 बिघा सार्वजनिक जमिन अतिक्रमण, नगर विकास समितिले लाल पूर्जा उपलब्ध गराउँदा समस्या, पानी निकास हुन नपाउँदा धनगढी वर्षेनी डुबानमा।
भजनीका बाढी पीडित परिवार पुनः विस्थापित, 117 परिवार खुला आकाशमुनि सडकमा दिनरात काट्न बाध्य।
र धनगढीमा घोषित विद्युत कटौतीले नागरिकलाई शास्ति, विद्युत प्राधिकरणले चासो नदिएको भन्दै आक्रोशित।
हस्त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगासँगै मोबाइल एप्स र सुदूर डेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।